नमस्कार, यो हो BS Nepal Info YouTube channel. Share सम्बन्धी सम्पूर्ण जानकारी दिने यो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। सेयर बजारका धेरै असफलता र सफलताका कथाहरू छन्। धेरै व्यक्तिहरू सफल भएर धनाढ्य भएको इतिहास छ भने केही व्यक्तिहरू असफल भएर सेयर बजारबाट बाहिरिएको समाचारहरू पनि छन्। र सेयर बजार भनेको आफूप्रतिको भरोसा राख्ने एउटा महत्त्वपूर्ण ठाउँ हो। नेपालको सेयर बजारमा आफैले कुरा बुझेर निर्णय गर्नुभन्दा पनि आफन्त र साथीभाइले कहाँ लगानी गरेका छन् त्यतै दौडने गलत प्रवृत्ति रहेको छ। आँखा चिम्लेर लगानी गर्नु भनेको जुनसुकै बेला पनि डुब्न सक्ने सङ्केत हो। त्यसकारण आफ्ना साथीभाइ आफन्त बुझेका मानिसबाट लगानी गर्न सकिने सम्भावित सेयरको विषयमा कुरा बुझ्न सकिन्छ। ती कम्पनीको अवस्थाको विषयमा चाहिँ आफैले बुझ्नुपर्छ। आफूले लगानी गर्नु अघि अरूको लगानीको निर्णयलाई कहिले पनि फलो नगर्नुहोस्, बरु सबै कुरा बुझेर अन्तिम निर्णय चाहिँ तपाईँले आफै लिनुहोस्। आज म सेयर बजारमा नयाँ लगानीकर्ताहरूले जान्नै पर्ने कुरा, जो साना लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले ठुला खेलाडीहरूले खेलिरहेका हुन्छन्, त्यसकारणले जान्नै पर्ने केही सामान्य कुराहरू गर्न लागिरहेको छु। सेकेन्डरी मार्केटमा सेयर किन्नुभन्दा अगाडि साना लगानीकर्ताले जान्नै पर्ने केही कुराहरू यस प्रकार रहेका छन्। तपाईँ कस्तो लगानी गर्न खोज्दै हुनुहुन्छ, दीर्घकालीन हो या अल्पकालीन हो, त्यो आफूले गर्न लाग्नु भएको लगानीलाई निश्चित गर्नुहोस् र सर्वप्रथम आफूलाई किन्न मन लागेको सेयरको सूची तयार पार्नुहोस्, सो अनुसार निर्णय गर्नुहोस्। तपाईँलाई किन्न मन लागेका सेयरहरूको सूची बनाउनुहोस्, कुन कुन कम्पनीको कुन कुन सेयरहरू हो अनि त्यो अनुसार तपाईँले निर्णय लिनुहोस्। सूची तयार भएपछि छनौट गरेका कम्पनीको सेयर मूल्य, अहिलेसम्मको हाई अनि लो मूल्य, अहिलेसम्मको बोनस वितरण योग्य नाफा, खरिद बिक्री चाप आदि हेर्ने गर्नुहोस्। नाफा अनुसारको बजार मूल्य हो कि होइन अरू कम्पनीसँग तुलनात्मक रूपले अध्ययन गर्नुहोस् र यति गरिसकेपछि केही कम्पनी छनौट गर्नुहोस्। योजना बनाउनुहोस्। आफूले किनेपछि बजार घट्न पनि सक्छ, जस्तै आफूले कति लगानी गर्दैछौँ, यदि बजार घटेर बर्बादै हुन लाग्यो भने बजार कतिसम्म तल झर्दा आफ्नो रिस्क बेयर गर्ने क्षमता छ। सर्ट टर्मको लागि किनेको बजार धेरै नै घट्यो भने लङ टर्ममा सिफ्ट हुनुपर्ने पनि हुनसक्छ। अब तपाईँ लङ टर्ममा सिफ्ट हुँदाखेरि तपाईँलाई घर खर्च चलाउन गाह्रो हुनसक्छ। यसैले रिस्क लिन सक्छु भनेर आफूले मूल्याङ्कन गर्नुहोस्। अत्याधिक नाफा कमाउने आशले यो घटेको मूल्यले कतै तपाईँ घाटामा बेचेर बाहिरिनु पर्ने हुनसक्छ। यस्तो नहोस्। यसको लागि तपाईँलाई भोलि रिस्क नहुने गरी घर खर्च चलाउन पुग्ने कुराहरूलाई याद गरेर मात्रै तपाईँले लगानी गर्नुहोस्, किनभने सेयर बजारमा सधैँभरि नाफा नहुन पनि सक्छ। पोर्टफोलियो म्यानेजमेन्टमा ध्यान दिनुहोस्। एउटै कम्पनीको सेयरमा धेरै लगानी गर्दा ठुलो जोखिम हुनसक्छ। तसर्थ लगानी सेक्टर छुट्याएर गर्नुहोस्, जस्तै ब्याङ्क, क, ख, ग र घ वर्ग, insurance, life, non life, hydro power, hotel आदि मिलाएर सन्तुलित बनाएर लगानी गर्नुहोस्, किनभने बजारमा तपाईँ जस्तै सबै लगानीकर्ता नाफा कमाउने उद्देश्यले मात्र खरिद बिक्री गरेका हुन्छन्। एउटा कम्पनीको एउटा सेक्टरबाट घाटा भइहाल्यो भने अर्कोबाट रिकभर गर्न सकिन्छ, किनभने सधैँभरि एउटै सेक्टर नघटेर कोही सेक्टर घट्ने कोही सेक्टर बढ्ने भएकोले तपाईँले कम्पनी छनौट गर्दा एकदमै याद गरेर सबै सेक्टरहरू मिलाएर छनौट गर्नुहोस्। अरूले उकासेको भरमा सेयर नकिन्नुहोस्। कुरा सबैको सुन्नुहोस्, सल्लाह सबैको लिनुहोस् अनि आफै विश्लेषण गर्नुहोस् र लगानी गर्नुहोस्। कहिलेकाहीँ के भइदिन्छ भने बजारमा हल्ला समाचार आएपछि साना लगानीकर्ताहरू खरिद गर्न तयार हुन्छन् या हुँदै गर्दा ठुला लगानीकर्ताले गोप्य सूचना मार्फत सो समाचारलाई आधार मानेर सेयर मूल्य बढाइसकेका हुन्छन् र कम्पनी घट्ने क्रममा हुन्छ र साना लगानीकर्ताहरू त्यही कम्पनी किन्न पुग्छन् र फस्न पुग्छन्। होस गर्नुहोस्, यो घटना प्राय नेपाली सेयर बजारमा घटिरहन्छ, भोगिरहेको घटना हो सबै सेयर बजारका नयाँ लगानीकर्ताहरूले। त्यसैले अरूले उकासेको भरमा एकदमै सेयर नकिन्नुहोस्। सेयर किन्नलाई धेरैचोटि सोचेर अनि विश्लेषण गरेर मात्र खरिद गर्नुहोस्। बजारको अन्तिम बिन्दु कहिले पनि भन्न सकिन्न। सबै लगानीकर्ताले फाइदा कमाउने उद्देश्यले नै किनेका हुन्छन्। यसकारण तपाईँले आफ्नो नाफा प्रफिट बुक गर्ने समयलाई बुझ्नुहोस् र ठिक समयमा प्रफिट बुक गर्नुहोस् र बजार घट्यो भने आत्तिएर बेची नहाल्नुहोस्। बजारलाई पर्खन सक्नुपर्छ। पर्खन सकियो भने कहिले पनि बजारबाट घाटा हुँदैन। राम्रा कम्पनीहरूले सधैँ बोनसहरू दिइरहेका हुन्छन्, लाभांशहरू बाँडिरहेका हुन्छन्। यसकारण बजार घट्दैमा नआत्तिनुहोस् र बजार बढेको बेला बेच्ने उचित समय जान्नुहोस्। साना लगानीकर्ताहरूलाई धैर्यवान रहन हामी सुझाव दिन्छौँ र सेयर बजारमा धैर्य गर्न सकेमा कमाई गर्न सकिन्छ।
कमाउन सकिन्छ। प्रत्येक सफलता र असफलताले केही न केही पाठ सिकाइरहेका हुन्छन्। असफल केही कम्पनीमा हामी भयौँ भने पनि अर्को कम्पनीबाट फाइदा कमाउन सकिन्छ। साना नयाँ लगानीकर्ताहरूले हल्लाको पछि नलाग्नुहोस्। जुन कम्पनी खरिद गर्न चाहनुहुन्छ त्यो कम्पनीबारे दुईचोटि तिनचोटि सबै कुराहरू हेर्नुहोस्, बुझ्नुहोस्, कम्पनीमा के भइरहेको छ, त्यो कम्पनीको कारोबार कस्तो किसिमको हो, लाभांशहरू के हो, अघि पनि मैले भनिसकेको छु। ती कुराहरू विचार गरेर तपाईँले सेयर बजारमा लगानी गर्नुहोस्। सेयर बजारबाट कहिले पनि घाटा हुँदैन, तर हामीले पर्खन सक्नुपर्छ र सबै कुरा बुझ्न सक्नुपर्छ। सेयर बजार तपाईँको राम्रो रहोस्। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि यस युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू सबैको सेयर बजार राम्रो होस्। जय सेयर बजार।